नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ सबैजनालाई। आज पनि फाइनली हामी बजार जान लाग्यो साथीहरू। फेरि पनि सेलेरी आइसक्यो घरतिर, सेलेरी पठाउनको लागि अब जाँदैछौँ।
पुऱ्याएर आउने।
यतातिर साथीहरू हुनुहुन्छ, यता केराबारी छ, यता साथीहरू हाम्रो ग्रुप ठुलो छ है साथीहरू। मलेसियामा अलिकति यस्तै ग्याङ भएर हिँडेपछि केही डर हुँदैन के, त्यही भएर जहिले पनि एक्लै एक्लै हिँड्नु हुँदैन। अलि यहाँ असुरक्षा छ, तर यहाँको असुरक्षालाई मध्यनजर गर्दै आफै सुरक्षित रहनुपर्छ। र यसरी हामीहरू चाहिँ पुरै कम्पनीका साथीहरू
सब चिलमा हिँड्ने,
भेला भएर जाँदैछौँ। के छ भाइ?
एकदम बब्बाल रहिला। चिलमा छु म,
चिलमा
गइरहेको छु, सेलेरी तुराएर आउने हो, घरमा पठाइदिने।
ल ट्र्याप ठोकौँ त,
एक महिना काम हान्ने, 3 महिना चिलमा, घर पठाइदिन्छु, यो पैसा सबै रितिन्छ, अनि त्यसपछि फेरि काम गर्ने कि।
काम गर्ने।
अनि फेरि एक महिनापछि यस्तै चिलमा जाने हो, फेरि घर पठाउने, फेरि गोल्टी खाने, काम गर्ने, खालि खाने।
बाँकी भिडियो पुनः पुनः देखाउने कोसिस गर्नेछु साथीहरू। अहिले चाहिँ हामीहरू रुमबाट हाइवे अलि टाढा छ, यो चाहिँ शाखा लाइन हो, हाइवे अलि टाढा छ, त्यसैले बस लिएर जाँदैछौँ। यहाँको यात्रा चाहिँ बसमा एकदमै राम्रो हुन्छ। ग्रेपमा पनि जान सकिन्छ, तर ग्रेपमा अलि महँगो पर्छ, त्यसैले हामी बस चढ्नुको लागि हिँड्दैछौँ।
मादरचोद मार के बेहोस
पारी हाइवे छ, त्यतातिर जाँदैछौँ।
हमारा पार्टनर सब कति
तपाईँहरू पनि जहाँ हुनुहुन्छ सबैजना सुरक्षित रहनुहोला र मलेसियामा हुनुहुन्छ नि हामी जस्तै यसरी ग्रुप भएर हिँड्नुहोला। ग्रुप भएर हिँड्नुभयो भने तपाईँहरूलाई कसैले केही गर्न सक्दैन, अट्याक गर्नु पनि सक्दैन। त्यसैले एक्लै एक्लै हिँड्दा अलिकति असुरक्षित भइन्छ। अलिकति यहाँको बारेमा सबैतिर सुनिसक्नु भएको छ तपाईँहरूले पनि, के छ कस्तो छ भन्ने। त्यसैले यदि मलेसियामा हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने, पुरानोले त सबैले थाहा छ, यदि नयाँ हुनुहुन्छ भने आफ्नो सुरक्षा आफै गर्नुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।